Let's do one more law.
एउटा थप नियम हेरौँ।
Turn to law number 7.
सातौँमा जाउँ हामी।
This is the law of love.
यो चाहिँ प्रेमको व्यवस्था हो।
Growing churches encourage warm, caring relationships.
वृद्धि हुने मण्डलीले चाहिँ न्यानोपन र वास्ताले भरिएको हुन्छ।
This grows out of a culture of hospitality and celebration.
यो चाहिँ आतिथ्य सत्कार र चाहिँ उत्सव सँगसँगै मिलेर उत्सव मनाउने कुराले बन्ने रहेछ।
We celebrate who God is
हामी चाहिँ के गर्छौँ, परमेश्वर को हुनुहुन्छ भनेर चाहिँ उत्सव मनाउँछौँ
and what God has done.
अनि परमेश्वरले हामी सबैको जीवनमा के गर्नुभयो भनेर।
Can I say this in a very simple way?
तपाईँलाई एकदमै बुझिने प्रकारले भनौँ प्रकारले,
Because God loves you,
किनकि परमेश्वरले तपाईँलाई प्रेम गरेको हुनाले एकअर्कालाई प्रेम गर्नुहोस्।
love one another. Because God cares for you,
किनकि परमेश्वरले तपाईँको वास्ता गर्नुभएको हुनाले एकअर्कालाई वास्ता गर्नुहोस्।
care for one another. Because God has sacrificed for you,
किनकि परमेश्वरले आफैलाई तपाईँको लागि बलिदान दिएको हुनाले
sacrifice for one another.
एक अर्काको लागि चाहिँ बलिदान रूपमा जिउँ।
I used a word, and the word is hospitality.
मैले चाहिँ आतिथ्य सत्कारको शब्द प्रयोग गरेँ।
This word hospitality is very interesting in the Greek language.
यो ग्रिक भाषामा चाहिँ यो हस्पिटालिटी शब्द चाहिँ चासोपूर्ण छ।
The Greek language translates the word hospitality as stranger love.
अनि यो ग्रिक शब्दले के भन्छ भन्दा आगन्तुक या नयाँ मान्छेलाई देखाउने वास्ता हो यो।
You enjoy the presence of new people.
नयाँ मान्छेको उपस्थितिलाई तपाईँले चाहिँ तपाईँ खुसी हुनुहुन्छ उनीहरूको उपस्थितिमा।
When you have hospitality, you are learning to greet new people and bring them into the church.
तपाईँले जब नयाँ मान्छे फेला पार्नुहुन्छ, उनीहरूलाई आतिथ्य सत्कार गरेर तपाईँको मण्डलीमा ल्याउनुहुन्छ।
With hospitality in your heart, no one is a stranger.
तपाईँको हृदयमा यदि अरूलाई स्वागत गर्ने छ भने कोही पनि अपरिचित होइन, तिनीहरूलाई तपाईँले लिएर आउनुहुन्छ।
Don't be afraid to talk to new people.
नयाँ मान्छेहरूसँग कुरा गर्न नडराउनुहोस्, मण्डलीमा बोलाउनुहोस्,
Invite them to church. Be curious about other people.
अरू मान्छेहरूमा चासो लिनुहोस्, तपाईँले स्वागत गर्नुहोस् उनीहरूलाई, उनीहरूलाई स्वीकार्नुहोस्,
Welcome them. Embrace them. And don't let them go.
उनीहरूलाई जान नदिनुहोस्।
This is the law of love.
यो चाहिँ प्रेमको व्यवस्था हो।
How does a new person come to your church?
नयाँ मान्छे कसरी मण्डलीमा आउँछ,
What are they feeling?
के महसुस गर्दैछन् उनीहरूले?
The number one emotion for new members of your church is fear.
सबैभन्दा चाहिँ पहिलो अनुभव के हुन सक्छ भन्दा डर।
Will anybody love me?
कसैले मलाई माया गर्छ र
Will I fit in?
म यहाँ मान्छेहरूसँग भिज्न सक्छु, मिल्न सक्छु,
Will I be embarrassed?
म लज्जित पो हुन्छु कि मान्छेहरूको बिचमा?
So what do we do on Sunday morning?
हामी त्यसै कारण आइतबार बिहान के गर्छौँ?
Yeah, Saturday morning, sorry.
यहाँ चाहिँ शनिबार बिहान
Oh, we say, oh, are you new here today?
तपाईँ आज नयाँ हुनुहुन्छ, उठ्नुहोस्, आफूलाई परिचय दिनुहोस् आफ्नो।
Stand up. Introduce yourself. Everybody clap.
सबैले ताली बजाउँछन्।
Whoa. For the shy person, this kills them.
लज्जित मान्छे छ भने उसलाई चाहिँ पुरै गाह्रै बनाउँछ।
Now, in America, these are the top fears in America.
अमेरिकामा यो तिनवटा सबैभन्दा डर लाग्ने कुरा के हो भन्दा
Meeting new people,
नयाँ मान्छेलाई भेट्ने,
having to speak in public.
सबैको अगाडि उभिएर बोल्ने,
Wow. So now, during the guest introduction time, we have just introduced them to their greatest fears.
अनि चाहिँ यो परिचय गर्ने क्रममा सबै नयाँ मान्छेहरूको बिचमा बोल्न लगायो, कत्रो डर होला त्यहाँ।
Let the new people come and fit in with everyone else.
सबैसँग आफै घुलमिल हुन दिनु नयाँ मान्छेलाई।
Once I was in a church,
म एकचोटि चर्चमा थिएँ,
and I know that they were trying to show love,
मलाई थाहा थियो उनीहरूले प्रेम देखाउन खोजिरहेका थिए।
but you'd be sitting and they'd say, are you a new guest today?
अनि त्यहाँ बसिरहेको बेला तपाईँ आज नयाँ पाहुना हो आज यहाँ,
And they would come and they would put a pink ball of cotton on your shoulder.
अनि तपाईँको यहाँ कुममा चाहिँ यो यसो कटनको भनौँ न के अरे उनको यहाँ राखिदिन्थे भन्नाले चिन्ह।
They say, we just want to give you a warm feeling.
हामी तपाईँलाई चाहिँ न्यानो अनुभव दिनलाई यो सानो पिङ्क कलरको कुरा राखिदिँदैछौँ।
And they say, "We don't have you stand up.
तपाईँ चाहिँ उठ्न पर्दैन।
We don't want to embarrass you."
हामी तपाईँलाई लज्जित तुल्याउन चाहँदैनौँ।
Every member of the church, you stand up.
सबै चर्चका बाँकी सदस्यहरू उठ्नुहोस्।
And let's sing the welcome song to our new guest.
नयाँ पाहुनाहरूको लागि स्वागतको गीत गाउँ हामी।
We're glad you're here.
हामी खुसी छौँ तपाईँ आउनुहुन्छ।
Don't ever leave. Oh,
कहिले पनि नछोड्नुहोस्।
Soon you are so embarrassed.
बिस्तारै सबैले त्यसरी गाइदिएपछि बिचरा झन् लज्जित हुने भयो।
We never went back to that church again.
हामी त्यो चर्चमा कहिले पनि गएनौँ।
Oh my goodness. How do you welcome people?
तपाईँले नयाँ मान्छेलाई कसरी स्वागत गर्नुहुन्छ?
Number one, I never call people a visitor in our church.
पहिलो, मैले चाहिँ हाम्रो चर्चमा आउनेलाई आगन्तुक भन्दिनँ।
I will never call them a guest.
मैले पाहुना पनि भन्दिनँ।
We have invented a new word.
हामीले चाहिँ नयाँ शब्द फेला पारेका छौँ।
And the new word that we use is the word newcomer.
हामीले नयाँ व्यक्ति भनेर भन्छौँ।
If you are a visitor, that means that you will come and visit, but then you will go home.
आगन्तुक भन्ने शब्द भन्दा हुन त हाम्रोमै लागू हुन्छ भन्ने छैन, एकचोटि आयो अनि त्यसपछि आउँदैन भन्ने खालको मनाशय भएको हुनाले।
If you are a newcomer, that means that this is only your first time of many times that you will be in the church.
पहिलो पटक आएको भनेर भन्दा भनौँ न उहाँ चाहिँ सम्भावना के सिर्जना हुन्छ भन्दा पछि पछि पनि आउनुहुन्छ भन्ने।
The law of expectation.
अपेक्षाको व्यवस्था।
You're not a visitor.
तपाईँ आगन्तुक होइन।
You are new. You're a newcomer to this church.
यो मण्डलीमा आज पहिलो पटक तपाईँ आउनु भएको छ।
Welcome.
स्वागत छ।
What is the sweetest thing that you can do for any new person?
नयाँ व्यक्तिको लागि एकदमै राम्रो कुरा के गर्न सकिन्छ त?
The answer is very simple.
उत्तर चाहिँ एकदमै साधारण छ।
Remember their name.
उनीहरूको नाम याद गर्ने।
The name is precious to all of us.
सबैलाई नाम चाहिँ एकदम महत्त्वपूर्ण छ।
The name is precious in the life of the believer.
विश्वासीको जीवनमा उसको नाम चाहिँ मूल्यवान छ।
So, when I meet a new person,
जब नयाँ व्यक्तिलाई म भेट्छु,
I have a notebook.
मसँग नोटबुक हुन्छ।
I write down their name.
उनीहरूको नाम म लेख्छु।
I look at their faces
उनीहरूको अनुहारमा हेर्छु।
and I pray for them throughout the week.
हप्ताभरि उनीहरूको लागि म प्रार्थना गर्छु।
When I see them a second time,
दोस्रोचोटि भेट्दा उनीहरूको नाम लिएर बोलाउँछु।
I call them by name. They are shocked.
उनीहरू चाहिँ अचम्म पर्छन् अर्कोचोटि आउँदा।
They say, "The pastor knows my name."
पास्टरलाई मेरो नाम थाहा रहेछ।
They will never leave your church.
तपाईँको मण्डली छोड्दैनन् उनीहरूले।
Every Sunday,
प्रत्येक आइतबार,
this is my context, Sunday,
मेरो अवस्थामा उहाँ उता आइतबार हुने
we have an attendance card.
हामीले चाहिँ त्यो उपस्थित हुने कार्ड बनाएका छौँ।
Every week, I see the names of the members of my church.
मेरो मण्डलीमा आएका सदस्यहरूको सबैको नाम म त्यहाँ देख्छु।
I also see the names of all the new people.
नयाँ मान्छे को को रहेछन् भने त्यो कार्ड हेरेर थाहा हुन्छ।
I look at these names every week.
प्रत्येक हप्ता चाहिँ मैले हप्ताभरि चाहिँ मैले त्यो नामहरू हेर्छु।
Now you begin to call people by their name.
अब तपाईँले ती मान्छेहरूको नाम लिएर बोलाउन सक्नुहुन्छ।
You make this a part of your everyday conversation.
तपाईँले चाहिँ तपाईँको वार्तालापको भाग बनाउनुहोस् यसलाई।
When I'm talking to Ron, "Hey Ron,"
म रनसँग कुरा गर्दा ए रन भन्छु म।
The name establishes intimacy.
नामले चाहिँ सामिप्यता चाहिँ ल्याउँछ।
I know you.
मैले तपाईँलाई चिनेको छु।
You know me.
तपाईँले मलाई चिन्नुहुन्छ।
So keep a notebook.
Notebook राख्नुहोस्।
Use the attendance card.
चाहिँ उपस्थितिको कार्ड चाहिँ पनि बनाउनुहोस्।
Let me draw a picture of the attendance card.
मैले चाहिँ यो उपस्थितिको कार्डको चित्र बनाउँछु म यहाँ।
The attendance card is a 3 by 5 card.
यो 3 बाई 5 इन्चको कार्ड हो यो।
There is a front and there is a back of this card.
यो कार्डको चाहिँ अगाडिको भाग र पछाडिको भाग हुन्छ।
And on the front, you want their name,
अगाडि चाहिँ नाम हुन्छ।
you want their phone,
उनीहरूको फोन नम्बर हुन्छ।
and you also want their email.
उनीहरूको इमेल पनि हुन्छ त्यहाँ।
This allows you to stay in touch at any time.
यसले चाहिँ तपाईँले ती व्यक्तिहरूसँग कुनै पनि बेला सम्पर्क गर्न सक्नुहुन्छ।
There is also a place for them to put the date that they attended.
उनीहरू कुन दिन आए त्यो दिनको डेट पनि यहाँ लेख्न सक्छन्, मिति।
For the older members, this becomes a record of their attendance.
अनि पुराना सदस्यको लागि उनीहरू चर्चमा आए कि आएनन् भनेर जानकारीको लागि प्रयोग हुन्छ यो भने।
But you always ask, is this your first time?
अनि त्यहाँ तपाईँले लेख्नु जहिले पनि प्रश्न हुन्छ त्यहाँ, यो तपाईँको पहिलो पटक हो भनेर हुन्छ प्रश्न।
And you ask, is this your second time?
यहाँ चाहिँ दोस्रो पटक हो भनेर पनि लेखिएको हुन्छ।
On the first time, everybody gets the same letter.
अनि पहिलोचोटि आउनेहरूले लेखेका छन्, चिन्ह लगाएका छन्, एउटै चिठी पाउँछन् सबैले।
I'm glad that you're here.
म खुसी छु तपाईँ यहाँ आउनुभयो।
Make this church your home.
यो मण्डलीलाई आफ्नो घर बनाउनुहोस्।
You will be happy here.
तपाईँ यहाँ खुसी हुनुहुनेछ।
In 1 month, take the membership class.
एक महिनामा तपाईँले सदस्यताको कक्षा लिनुहोस्।
Every new person receives mail from me.
प्रत्येक नयाँ व्यक्तिले मबाट चाहिँ त्यो चिठी प्राप्त गर्छ।
But what if they come a second time?
दोस्रो चोटि आयो भने के गर्ने त?
Oh, I was so happy to see that you're here again.
म एकदमै खुसी छु दोस्रो चोटि तपाईँ फेरि आउनुभयो।
Let me remind you, membership class is coming soon.
म तपाईँलाई याद दिलाउन चाहन्छु, हामीले चर्चमा सदस्यताको कक्षा चलाउँदैछौँ।
I want you to be a part of this church.
अनि यो मण्डलीको भाग तपाईँ बन्नुभएको होस् भन्ने म चाहना गर्छु।
This is the second time letter.
अनि दोस्रो पटक पाउने चिठी यही नै हो।
On the back of the card, it has a lot of white space.
अनि त्यसपछि कार्डको पछाडि धेरै सेतो भाग हुन्छ।
I say, please write down your prayer requests, and tomorrow morning, I will pray for you.
मैले त्यहाँ के लेख्छु भन्दा तपाईँको प्रार्थनाको अनुरोध लेख्नुहोस्, म भोलि बिहान तपाईँको लागि प्रार्थना गर्नेछु।
Intentionality.
जानी जानी गर्ने व्यवस्था, इरादा।
Every Monday morning, I pray through all of the cards.
प्रत्येक सोमबार बिहानी त्यो कार्डहरू म कहाँ आउँछ चर्चबाट, मैले चाहिँ प्रार्थना गर्छु।
Then I have a team.
मसँग समूह छ,
I've prayed for these cards.
मैले यो कार्डको लागि प्रार्थना गरेँ।
Please deliver these cards to the different departments.
अब विभिन्न विभागहरूमा चाहिँ लैजाऊ यो कार्डहरू।
These require answers from you, not me.
अब यसको उत्तर त्यो यो विभिन्न विभागबाट जानुपर्छ, मबाट होइन।
I make assignments.
मैले जिम्मेवारी दिन्छु अरू सेवकहरूलाई।
And then I have another ministry called the Note Writers.
अर्को सेवकाई के छ भन्दा नोट लेख्नेको सेवकाई छ।
I said, please take a few cards
केही कार्डहरू तपाईँहरूले लिनुहोस्
and write a note that says, today I prayed for you.
अनि त्यहाँ लेख्नुहोस् तपाईँको लागि आज हामीले प्रार्थना गऱ्यौँ भने।
In most churches, when the pastor says, I will pray for you, nobody believes it.
धेरै जसो चर्चमा मैले तपाईँको लागि प्रार्थना गर्छु भने कसैले पत्याउन्न मेरो लागि गर्छन् र भनेर।
When I started to send out these notes, I had many gray-haired members of my church come to me.
धेरै जसो जब मैले यो सेवकाई सुरु गरेँ, धेरै चाहिँ वृद्ध भइसकेका मान्छेहरू म कहाँ आए।
They said, Pastor Dave,
Pastor Dave,
in 60 years of church membership,
60 वर्षको चर्चको सदस्य भएर
I never really knew that my pastor was praying for me.
मलाई कहिले थाहा भएन कि मेरो पास्टरले मेरो लागि प्रार्थना गर्छन् भन्ने।
This is your opportunity to rebuild pastoral integrity.
यसले चाहिँ तपाईँ पास्टरीय इमान्दारिता स्थापित गर्ने समय हो यो।
Don't be lazy.
अल्छी नहुनुहोस्,
Be disciplined.
अनुशासित हुनुहोस्।
How do I become disciplined?
म कसरी अनुशासित हुन्छु?
You need a calendar.
तपाईँको क्यालेन्डर चाहिन्छ।
Plan ahead.
पहिले अगाडि नै योजना बनाउनुहोस्।
You need a to-do list.
म गर्नुपर्ने चाहिँ तपाईँले के गर्नुपर्ने हो त्यसको सूची तयार पार्नुहोस्।
You know what to do every hour of the day.
तपाईँले त्यो दिनभरि के के गर्ने हो तपाईँले चाहिँ लेख्नुपर्छ।
You need a budget.
तपाईँको लागि बजेट चाहिन्छ,
And you need goals.
तपाईँको लक्ष्य पनि चाहिन्छ।
This is the pathway to discipline.
यो मार्ग हो चाहिँ अनुशासनको।
In this way, you will be successful.
यो तरिकाले तपाईँ सफल हुन सक्नुहुन्छ।
How do you spell love?
तपाईँले चाहिँ लभ भन्ने शब्दलाई चाहिँ कसरी उच्चारण गर्नुहुन्छ?
Do you remember? Time.
Time, त्यसलाई चाहिँ स्पेलिङ कसरी बचाउनुहुन्छ भने टाइम।
This demonstrates love for your congregation,
यसले चाहिँ तपाईँको समुदायलाई चाहिँ देखाउने प्रेम,
love for your workers,
तपाईँको काम गर्नेको लागि प्रेम,
love for the children.
नानीहरूको लागि प्रेम।
Love for your older members.
अनि तपाईँका वृद्ध सदस्यहरूको लागि प्रेम।
If you love people,
यदि मानिसहरूलाई तपाईँले प्रेम गर्नुभयो भने
they will love you back.
तिनीहरूले तपाईँलाई पनि प्रेम गर्छन्।
If you are lovable,
यदि तपाईँ प्रेम गर्न योग्यको प्रेम गर्ने खालको हुनुहुन्छ भने
people will never leave your church.
तपाईँको मण्डली तपाईँले उनीहरूले छोड्दैनन्।
In 18 years of ministry,
18 वर्षको सेवकाईमा
I never lost a leadership family
कुनै पनि नेतृत्व गर्ने परिवार मैले गुमाएन,
because I learned to lead with love.
किनकि मैले प्रेमले नेतृत्व गर्न सिकेँ।
To have love means that you are keeping the church new, fresh, and young.
अनि तपाईँले प्रेम पाउनु भनेको के भन्दा जवान ताजा मण्डली कायम गर्नु हो।
I went to our elders.
म मेरो एल्डरहरूकोमा पुगेँ।
I said, God spoke to me today.
परमेश्वर मसँग बोल्नुभयो आज,
If we are dry and our love and fellowship is lost,
यदि हामी सुक्खा छौँ भने हाम्रो प्रेम र सङ्गति चाहिँ हुँदैन।
Satan will divide us with one blow.
एकै चोटमा शैतानले हामीलाई छुट्याइदिन्छ।
But if you love me
यदि हामीले चाहिँ तपाईँले मलाई प्रेम गर्नुहुन्छ भने, मैले पनि तपाईँलाई प्रेम गर्छु भने,
and I love you, and the Holy Spirit is filling us fresh,
पवित्र आत्माले ताजा गरेर भर्नुभयो भने
the devil will never divide us.
दुष्टले हामीलाई विभाजन गर्न सक्दैन।
And that unity of love
अनि चाहिँ त्यो प्रेमको एकतामा
will bring the greatest growth that we've ever seen.
हामीले कहिले नदेखेको वृद्धि हामीले देख्नेछौँ।
Amen.
Amen.
God bless you.
परमेश्वरले आशिष दिउन्।
You've worked very hard today.
आज एकदम मेहनत गर्नुभयो।